नमस्कार, म सभासद् श्याम शेर्पा, 28 नम्बर समष्टि। र विशेष आज हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा शक्तिलाई लिएर एउटा साङ्गठनिक सभा थियो र सभामा विशेष अब 17देखि जुन चाहिँ पहाडमा हाम्रो जिटिए चिफ अनित थापाज्यूले जुन चाहिँ एउटा शान्तिमय वातावरण ल्याएको छ होइन, एउटा सभ्य शिक्षित समाजको निर्माणपट्टि लागेको छ र हाम्रो सम्पूर्ण युवाहरूलाई उहाँले त्यही आह्वान गर्नुभयो कि हामी अहिलेसम्म डिसिप्लिनमै बसेको छौँ र हामी डिसिप्लिनमै बसेर गर्ने र एउटा सभ्य पाराले राजनीति गर्ने, किनभने उहाँले एउटा जुन चाहिँ संस्कार बसाएको छ राजनीतिमा कसैलाई गाली नगरी राजनैतिक हुन्छ भन्ने उहाँले एउटा उदाहरण नै दिएको छ र सबैले अहिले पहाड सिकेर पहाडमा शान्तिमै छ, कसैले कसैलाई गाली गरेको छैन है। र यो वातावरणलाई चाहिँ यथावत राख्नुको लागि चाहिँ अब युवा शक्तिको ठुलो भूमिका रहनेछ र हाम्रो युवाहरूले त्यो जिम्मेवारी लिएको पनि छ र हामी पहाडमा एकदमै शान्तिमय वातावरण मतलब चाहन्छौँ, यो यथावत रहोस् भन्ने चाहन्छौँ। अब दुःखलाग्दो कुरो भनौँ साथै पहाडको लागि र यो लाजस्पद कुरा हो, कुनै पार्टीको प्रेसिडेन्टले अन्य पार्टीको प्रेसिडेन्टलाई त्यसरी भन्नु चाहिँ यो एकदमै यसको हामी घोर भर्सना गर्छौँ। र पहाडमा जुन चाहिँ शान्ति श्रृङ्खला कायम छ र उहाँले युवाहरूलाई चम्काएर कुबाटोमा र भड्कालोमा हाल्ने प्रयास गर्दैछ र उहाँ आफ्नो सत्ताको लागि, सत्ता पाउनुको लागि युवाहरूलाई फेरि भावनामा बगाएर पहाडमा अशान्ति ल्याउने प्रयास गर्दैछ र यसको चाहिँ हामी 28 नम्बर समष्टिको तर्फबाट एकदमै भर्सना गर्छौँ। यो एकदमै राम्रो भएको छैन, किनभने कुनै पनि पार्टीको प्रेसिडेन्ट भएर अन्य पार्टीको प्रेसिडेन्टलाई त्यसरी भन्नु चाहिँ यो राजनैतिक संस्कारमा त्यस्तो हुँदैन। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा आफ्नो संस्कार छ, सबैलाई सम्मान गरेर कसैलाई गाली नगरेर चल्ने। तर उहाँले यो जुन चाहिँ भड्काउ भाषण दिएको छ, युवाहरूलाई एउटा भड्काउने प्रयास गरेको छ, पहाडमा फेरि अशान्ति ल्याएर आफ्नो स्वार्थको लागि आफ्नो त्यो जितेको चौकी ताकेको जस्तो लाग्छ हामीलाई चाहिँ। र यो चाहिँ 2007 होइन, यो चाहिँ 2026 हो। र म युवाहरूलाई यही आह्वान गर्न चाहन्छु कि 2007मा जुन चाहिँ युवाहरूले चम्केर धेरै यस्ता कार्यहरू गरे, जसले गर्दा चाहिँ उहाँहरूले स्वयंले केस भेटेको छ र आफ्नो भविष्य बिगारेको छ। र म युवाहरूलाई यही आह्वान गर्न चाहन्छु कि कसैले चम्काउँदा तपाईँहरू नचम्किदिनुहोस्। भोलिको दिनमा केही भने यहाँ कानुन व्यवस्था छ र तपाईँहरूलाई केस लाग्नु सक्छ र यस्तो जसले उहाँले चम्काउँदैछ यसको चाहिँ हामी घोर भर्सना गर्न चाहन्छौँ, घोर विरोध गर्छौँ।